त्यसो हो भने हामी आजको कक्षामा राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तु, विभिन्न क्षेत्रमा रहेका जानकारीहरू आजको कक्षामा हेर्छौँ। ठिक छ? ल, त्यसो हो भने हामी सुरुमा हेर्छौँ शिक्षाका उद्देश्य तथा सक्षमताहरू। एक महिनापछि आएको छु भन्नुभएको छ, कहाँ हराउनु भयो एक महिनासम्म? शिक्षाको उद्देश्य तथा देखिएन, ल पख्नु है, देखिहाल्छ नि, चिन्ता नगर्नुहोस्, चिन्ता गर्ने कुरै छैन। ल देखियो, अब देखिन्छ है। शिक्षाको उद्देश्य तथा सक्षमताहरू, शिक्षाको उद्देश्य तथा सक्षमताहरू भनेर हामी आजको कक्षामा हेर्ने गर्दछौँ। शिक्षाको उद्देश्य तथा सक्षमताहरू। पाठ्यक्रम 2076 भन्नुभएको छ, एकदम पाठ्यक्रम 2076 अनुसार नै हामी हेरिरहेका छौँ। त्यसो हो भने अब हामी समग्र रूपमा चाहिँ कुन कुनमा कति कतिवटा छन् भनेर हामी सङ्ख्यालाई हेर्छौँ, त्यस पछाडि त्यसको विषयवस्तुलाई म क्रमशः अगाडि बढाउँछु। त्यसो हो भने बाल विकास पहिले लेखिसक्नुहोस्, त्यसपछि बुझिन्छ है। बाल विकास कक्षा 1-3, कक्षा 1-3, कक्षा 4-5, कक्षा 6-8, कक्षा 1-8, कक्षा 9-10, 9-10, त्यसपछि कक्षा 11-12, कक्षा 11-12, त्यसपछि कक्षा 9-12, कक्षा 9-12। ल यति लेखिसक्नुहोस् पहिला, ठिक छ, केही गाह्रो छैन। बाल विकास 1 3 4 5 6 8 1 8 9 10 11 12 9 12 भनेर सुरुमा लेखिसक्नुहोस्। त्यसपछि हामी कुनमा कति भन्ने एकदमै सजिलोसँग बुझ्छौँ। ठिक छ, लेखिसक्नुभयो कि देखिसक्नुभयो? लेखिसक्नुभयो होला है। ल पछि आउने साथीहरूले सर क्लास कति अगाडि गयो, के भयो भन्ने लागेको होला। धेरै अगाडि गएको छैन, हामीले यति मात्रै लेखिसकेको हो, योभन्दा बढी हामीले लेखेको छैन है। ल लेखिसकियो, गुड। अब एकदमै ध्यान दिने है, बाल विकास भनेर भनेका छौँ। यो बाल विकास भनेको प्रारम्भिक बाल विकास र शिक्षा कुन युनिटको हो भन्नुभयो चाहिँ युनिट 5 पाठ्यक्रम र पाठ्यपुस्तक अन्तर्गत हामी पाठ्यक्रम प्रारूप 2076 हेर्दैछौँ। त्यसो भए बाल विकासका सक्षमता सबैभन्दा कम कतिवटा? 6। सजिलोसँग बुझ्ने, 1 3 7, 4 5 8। केही गाह्रो छ? छैन, सजिलो। 10वटा भन्दा मिल्दैन भन्नुहुन्छ, मिल्छ। मैले पढाएका विषयवस्तु पढाएका युनिटबाट त मिलाइराख्नु भएको छ त। ल अब यहाँनिर हेर्नुहोस्, सबैभन्दा कम शिक्षाका सक्षमताहरू कतिमा छन् भन्दाखेरि बाल विकासमा कतिवटा? 6वटा। त्यसै गरी कक्षा 1 3 मा कतिवटा भन्दा 7वटा, कक्षा 4 5 मा भन्दा कतिवटा? 8वटा। सबैभन्दा कम कतिमा? बाल विकासमा। सबैभन्दा बढी कति छन्? सबैभन्दा बढी कति? 9 12 मा 15वटा। ठिक छ, एकदम सजिलोसँग बुझ्ने है। सबैभन्दा कम बाल विकासमा 6, सबैभन्दा बढी 9 12 मा 15, सबैभन्दा तल बढी, सबैभन्दा माथि कम। यहाँसम्म चिन्ता छैन। बाल विकासमा 6, 1 3 मा 7, 4 5 मा 8, 9 12 मा कतिवटा त? 15वटा। त्यसो हो भने हामी सबैलाई थाहा छ आधारभूत तह कक्षा 1 8, यो कक्षा 1 8 लाई के पनि भन्छ अरे त? आधारभूत तहको सक्षमता भन्छ, आधारभूत तहको सक्षमता पनि भन्छ। यो कक्षा 9 12 लाई माध्यमिक तहको सक्षमता पनि भन्छ। ठिक छ पदमजी, यो 9 12लाई के भन्छ? माध्यमिक तहको सक्षमता, माध्यमिक तहको सक्षमता भन्छ। त्यसो भए आधारभूत तहको सक्षमता भन्नु र कक्षा 1 8 को सक्षमता भन्नु के हो त? बराबरी हो। 1 8 को सक्षमता कतिवटा छन् त? 12वटा छन्। त्यसो भए हाम्रो विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पनि कतिवटा त? 12वटा। त्यसो भए विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पनि कतिवटा छन् त? 12वटा छन्। सर, कक्षा 1 8 को 12 र यसको 12 एउटै हो? होइन, सङ्ख्या पो एउटै त, अङ्क पो एउटै त, तर यसका विषयवस्तु यसले भनेका कुरा त फरक हो नि त। सम्झिनका लागि मात्रै मैले के भने त, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पनि 12वटा, आधारभूत तहको शिक्षाको सक्षमता पनि कतिवटा? 12। यो दुईटामा नो कन्फ्युजन। अब त्यसो भए हामीसँग यहाँनिर हेर्नुहोस् त, 9 10 11 11 12 10, बुझ्नुभयो? 9 10 11 11 12 10। अब के छुटे जस्तो लाग्यो हेर्नुहोस् त। अब तपाईँले एउटा मात्रै कण्ठ गर्ने, त्यो भनेको 6 8, 6 8 को कतिवटा? 13वटा। पुरै सिद्धियो। ठिक छ, एकदम सिम्पलसँग बुझ्नुहोस्। सबैभन्दा कम के को? बाल विकासको 6, सबैभन्दा बढी माध्यमिक शिक्षाको 9 12 को 15वटा, 1 3 को 7, 4 5 को 8, आधारभूत तहको 12 थाहा छँदैछ हामीलाई, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पनि 12वटा, त्यो पनि थाहा छ। त्यसो भए 9 10 11 11 12 10, गाह्रो छ? छैन। 9 10 11 11 12 10, यति हो है साथी, यहाँभन्दा अगाडि हामीले पढाएको छैनौँ। अब तपाईँले कण्ठ गर्ने भनेको एउटा हो, त्यो भनेको के हो? 6 8 ले 13। ठिक छ, 6 8 को कति त? 13। यादै छ सर भन्नुभएको छ। नयाँ साथीहरू जति हामीसँग पछि प्रावि विशेषलाई भनेर जोडिनु भएको नयाँ साथीहरूले के छ कुराकानी बुझ्नु भएको छ यति चाहिँ कि बुझ्दै गरौँला सर भन्नुभएको छ? बुझ्दै गरौँला होइन है, बुझ्नु पर्यो, केही गाह्रो छैन, एकदम सिम्पलसँग बुझाएको छु मैले। भोलि तपाईँले यहाँबाट इक्जाम प्रश्नमा प्रश्न सोध्यो भने कसरी सोध्छ भन्दाखेरि, बाल विकासका शिक्षाका सक्षमता कति? 6, 1 3 का कति, 4 5 का कति, 6 8 का कति, 9 10 का कति, 11 12 का कति, माध्यमिक शिक्षाको कति, आधारभूत शिक्षाको कति भनेर सोध्छ। त्यस्तो बेलामा तपाईँले अब बिगार्नु पाइन्छ। अब फेरि सर भन्नुभएको छ, फेरि भन्ने कुरै छैन है दिपाजी, भन्नुपर्ने केही कुरै छैन। सबैभन्दा कम बाल विकासमा 6, 1 3 भनेको त हाम्रो संरचना सिधै छ त, 1 3 को 7, 4 5 को 8, 6 7 8, यहाँ कण्ठ गर्ने कुरै छैन, 6 7 8 सिद्धिहाल्यो। सबैभन्दा बढी माध्यमिक तहको 9 12 15वटा, माध्यमिक तहको 9 12 को सबैभन्दा बढी 15वटा। त्यसो हो भने आधारभूत तहको 12वटा, थाहा छ नि, आधारभूत तहको पनि 12वटा, 1 8 भनेको पनि 12वटा, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पनि कतिवटा त? 12वटा। त्यसो भए 9 10 11, 9 10 11 11 12 10, एक दुई पटक मसँगै बोल्नुभयो भने मिलिहाल्छ। 9 10 11 11 12 10, बाँकी रहेको एउटा 13 यही कण्ठ गर्ने हो, 6 8 13 सिद्धो। भोलि यहाँबाट प्रश्न सोध्यो भने बिगार्न पाइँदैन, बिगार्नु हुँदैन, बिगार्न मिल्दैन। ल लेख्नुहोस् त कति हो? ल ल साथीहरू कति हो भन्नुहोस् त ल। 6 8 को कति? सबैभन्दा अल्टर 6 8 भनेको सबैभन्दा अल्टर कति? 13। 1 8 1 8 1 8 भन्नु र आधारभूत भन्नु के हो त? एउटै। 1 8 को 12, 9 12, 9 12, सबैभन्दा धेर, सबैभन्दा धेर कति? 15। बाल विकास, बाल विकास सबैभन्दा कम कति? 6।
1 3 1 3 1 3 कति भन्नुहोस् त? 1 3 7। अब 9 10 9 10 9 10 11 11 12 कति? 9 10 11 11 12 10, 9 10 11 11 12 10। त्यसपछि हस्, ठिक छ। ल यति चाहिँ बुझ्नु पर्यो। ल साथीहरूले बुझिहाल्नुभयो, यसमा केही समस्याको कुरा भएन। अब साथीहरूलाई मनमा एकदम उकुस मुकुस भएको छ, सर यति सङ्ख्या त हामीले घरमै बुझेको, यहाँभन्दा भित्रको कुरा पो नबुझेको भन्ने लागेको होला। मैले माविदेखिबाट भन्दै आएको कुरा के हो भने निमाविलाई त्यही भने तपाईँहरूलाई पनि त्यही भन्छु, सामान्य कुरा तपाईँहरूले पढ्नुहोस्, जति पढ्दा पनि आउँदैन, जति पढ्दा पनि कन्फ्युजन हुन्छ त्यो कुरा नपढ्नुहोस्। मलाई बुझ्नुहोस्, तपाईँले सरर हेर्ने बित्तिकै तपाईँको दिमागमा बस्छ त्यो कुरा, पढ्नुहोस्, होइन भने नपढ्नुहोस्। त्यसो हो भने म तपाईँलाई यी सबैका मध्ये पढाउने भनेको जम्मा दुईटा कुरा मात्रै पढाउँछु। के के पढाउँछु? एउटा बाल विकासको सक्षमता पढाउँछु, एउटा विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पढाउँछु। दुईटा मात्रै पढाउँछु, दुईटा मात्रै लेखाउँछु। किन? दुईटा अलि बढी परीक्षाका लागि महत्त्वपूर्ण छ। त्योभन्दा बाहेक अरूबाट परीक्षामा प्रश्न नसोध्न सक्छ। यदि सोध्यो भने मेरो एउटै मात्रै जवाफ, कन्फ्युजन हुने गरेर पढ्नु हो भने छोडिदिने। सरले के भने होला भन्ने लाग्यो होला, पहिला मलाई बुझ्नुहोस्। तपाईँ एक तिनको पढ्नुहुन्छ, एक तिनको पढ्नुहुन्छ, एकछिनपछि 4 5 पढ्नुहुन्छ, दुइटै उस्तै लाग्छ। त्यतिसम्म त ठिकै थियो, 6 8 को पढेपछि झन् उस्तै, अब 1 8 पढेपछि ध्वस्तै। किन? एउटै एउटै टर्म एउटै बुँदा दोहोरिएको छ क्या। त्यस्तो अवस्थामा त्यो गन्जागोल पढ्नुभन्दा तपाईँलाई त्यहीँबाट 100% प्रश्न सोध्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन। त्यसो हुँदाखेरि अप्ठ्यारो कुरा पढ्दा कन्फ्युजन हुने कुरा छोडिदिने। मेरो सजेस्ट मान्नुहुन्छ भने होइन, यो सरले भनेको हामी मान्दैनौँ भन्नुहुन्छ भने सबै पढ्ने, आफ्नो विचार गर्ने। तर यसको क्षतिपूर्ति दिनुपर्छ। किन भन्दाखेरि तपाईँ त्यो विषयवस्तु छोड्दै हुनुहुन्छ भने भोलि परीक्षामा सोध्यो भने त्यो बापत तपाईँले 100% कुनै न कुनै ठाउँबाट मिलाउनुपर्छ। त्यसो भए यसो भन्न सक्यो नि त, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 को अन्त जहाँबाट प्रश्न सोधे पनि मिलाउँछु, एउटा सक्षमताको भित्री कुरा म हेर्दिनँ। ठिक छ, मलाई बुझ्नुहोस्, मेरो तरिका त्यही हो है। किनभने त्यहीँबाटै सोध्छ भन्ने ग्यारेन्टी छैन, सोध्यो भने एउटा प्रश्न सोध्छ, ल तपाईँले त्यो एउटा प्रश्न बिगारे बापत तपाईँ फेल हुनुभएको छ भने म जिम्मेवारी। किन 49वटा त मिलाउनु पर्यो नि त फेरि। भन्नुको मतलब तपाईँले राष्ट्रिय पाठ्यक्रम प्रारूपको जहाँबाट सोध्ने पनि प्रश्न मिलाउनुहोस्, सक्षमताबाट सोध्यो भने छोडिदिनुहोस्। किनभने तपाईँ जति पढे पनि झुक्किनुहुन्छ, कुनै सूत्र तरिकै छैन त्यो बुझ्ने, उस्तै उस्तै छ, उस्तै उस्तै कुरामा किन टाउको दुखाउनु। त्यसको सट्टा तपाईँ शिक्षा एकाइ पढ्नुहोस्, शिक्षा मनोविज्ञान पढ्नुहोस्, अरूबाट 100% मिलाउनुहोस्, ती विषयवस्तु छोडिदिनुहोस्। अब मलाई ध्यान दिनुहोस्, दुईटा चाहिँ हामी पढ्छौँ, किनभने बाल विकास र विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य चाहिँ परीक्षामा सोधिरहन्छ। मैले भनेको बुझ्नुभयो कि बुझ्नु भएन, बाँकी विचार आफै गर्ने। बाँकी विचार के गर्ने त? आफै गर्ने। प्रारम्भिकको मात्रै याद भएको छ भन्नुभएको छ, हामीले याद गर्ने नै के हो त? प्रारम्भिकको मात्रै याद गर्ने। ल त्यसो भए बाल विकासका सक्षमताहरू भन्नु, बाल विकासका सक्षमताहरू। तपाईँलाई परीक्षामा प्रश्न सोद्धा बाल विकासका सक्षमताहरू तलको मध्ये कुन हो? बाल विकासको सक्षमतामा नपर्ने कुन हो? डट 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 यो कुन तहको सक्षमता हो भनेर सोध्छ। तपाईँले बाल विकासका पढ्ने किन? सबैभन्दा थोरै छ, सबैभन्दा थोरै छ भनेपछि थोरै पढ्ने, धेरै किन पढ्ने? ठिक छ, थोरै पढ्ने धेरै नपढ्ने। त्यसो हो भने बाल विकासको सक्षमता कतिवटा छन् भन्नुहोस् त? कतिवटा छन्? 5वटा कि 6वटा? 6वटा। कतिवटा छन्? 6वटा छन्। त्यसो हो भने हामी हेर्छौँ सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्न, सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्न।
सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्न। सर्वाङ्गीण विकासमा अन्डरलाइन गर्नुहोस्। सर्वाङ्गीण विकास क्रियाकलापमा संलग्न। पोषणयुक्त खाना, पोषणयुक्त खाना, स्वस्थकर बानी। बानीको विकास त्यतातिर जानै परेन त, बानी भनेपछि सिद्धिहाल्यो। छोटो लेख्छौँ हामी, वैयक्तिक सुरक्षा। वैयक्तिक सुरक्षा भनेको व्यक्तिगत सुरक्षा, व्यक्तिगत सुरक्षा। सरसफाइ र सामाजिक बानी, सरसफाइ र सामाजिक बानी, सरसफाइ र सामाजिक बानी। सिर्जनात्मक सोचको, सिर्जनात्मक सोचको विकास, सिर्जनात्मक सोचको विकास। अन्तिममा भाषिक तथा सञ्चार सिप, भाषिक तथा सञ्चार सिप, भाषिक तथा सञ्चार सिप भएर लेख्नुहोला। जम्मा हामीले हेरेको भनेको बाल विकासको सक्षमता हेर्दैछौँ। बाल विकासको सक्षमता जम्मा कतिवटा छन्? 6वटा छन्। यसो हेर्दाखेरि तपाईँलाई के लाग्छ भन्दाखेरि बाल विकास भनेको त 4 वर्ष उमेर पुरा गरेको बालबालिकाले पढ्ने ठाउँ हो। त्यसो भए 4 वर्ष उमेर पुरा गरेको बालबालिकालाई के के कुरा उसले गर्न सक्ला हो, त्यही अपेक्षा नै यहाँनिर हामीले के गरेका छौँ त, राखेका छौँ। ठिक छ, यहाँसम्म कुराकानी क्लियर हो साथीहरू? बोल्नुपर्छ है, बोल्नुपर्छ, अलिअलि चाहिँ बोल्नुपर्छ, धेरै नबोले नि अलिअलि चाहिँ बोल्नुपर्छ। ल, अब यहाँनिर हेर्नुहोस्, सम्झिनलाई सजिलो छ। कहाँ नेट जानु, मार्करको मसी गएको सर नबोली बस्दाखेरि नेट गयो, हाम्रोमा डिस्टर्ब भयो कि भनेर छैन है, नेट गएको छैन। अब यहाँनिर हेर्ने है, सृजनात्मक सोचको विकास कक्षा 1-3 भन्दा छैन, अन्त छैन है, एकदम यो नझुक्किने नै छ। अब यहाँनिर हेर्नुहोस्, सर्वाङ्गीण विकास कसको? बालबालिकाको सर्वाङ्गीण विकास गर्ने, सर्वाङ्गीण विकास, पोषणयुक्त खाना, व्यक्तिगत सुरक्षा, सरसफाइ, सृजनात्मक सोच, भाषिक तथा सञ्चार सिप, यी सबै हेर्दाखेरि यी सबै के छन् त 4 वर्षको बालबालिकाले गर्ने जस्तो छ क्या। अनि अब भोलि तपाईँले इक्जाममा प्रश्न सोध्यो भने कसरी सोध्छ भन्दाखेरि सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्न यो कुन तहको शिक्षाको सक्षमता हो? अब कुन तहको भन्नुहोस् त? रुकेश सरले जम्मा एउटै तहको पढाएको छ, त्यो भनेको कुन तह हो? प्रारम्भिक बाल विकास। सिद्धियो। सृजनात्मक सोचको विकास गराउने यो कुन तहको सक्षमता हो? टिएससीमा सोधिसकेको छ, टिएससी 2000 यो लगभग 80मा सोधिसकेको प्रश्न हो। तपाईँलाई लाग्न सक्ला ओहो सृजनात्मक सोच भने ठुलो होइन, त्यो 4 वर्षको पुरा, 4 वर्ष उमेर पुरा भएको बालबालिकाले गर्न सक्ने कुरा जति चाहिँ के हुन् सक्षम, यति कुरा बुझ्ने। त्यसो भए अझ किवर्डमा हेर्नुहोस्, अझ किवर्डमा हेर्नुहोस्, बुझिहाल्नुहुन्छ क्या तपाईँले, नबुझ्ने भन्ने त कुरै छैन। सर्वाङ्गीण विकास, सर्वाङ्गीण विकास लेख्नु पर्दैन है, अघि नै लेखेको कुरा हो। सर्वाङ्गीण विकास, पोषणयुक्त खाना, अब तलमाथि होला केही फरक पर्दैन। सृजनात्मक सोच, अब के छ? भाषिक सञ्चार छ, भाषिक सञ्चार, सृजनात्मक सोच, पोषणयुक्त खाना, सरसफाइ, सरसफाइ, वैयक्तिक सुरक्षा, वैयक्तिक सुरक्षा।
अब तपाईँले छोटो बनाएर सम्झिने, ठिक छ? किन सबैको छोटो बनाएर सम्झे पो जिगज्याग हुन्छ। जम्मा हामीले के को हेरेछौँ त? प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता हेरेछौँ। जम्मा कतिवटा भए? 6वटा भए। सर्वाङ्गीण विकास, पोषणयुक्त खाना, सृजनात्मक सोच, भाषिक सञ्चार, सरसफाइ, वैयक्तिक सुरक्षा। यति बुझिसकेपछि प्रारम्भिक बाल विकासको पनि हामीले कुरा सक्यौँ। सृजनात्मक कसरी सर भन्नुभएको छ? बालबालिकामा रहेको चाहिँ क्षमतालाई प्रस्फुटन गरेको, अब उनीहरू सृजनात्मकतातिर जान्छन् है भन्ने कुरा। किन उत्तर बाल्य अवस्थालाई हामीले के भन्छौँ? सृजनात्मक उमेर भन्दैनौँ कि उत्तर बाल्य अवस्थालाई सृजनात्मक उमेर भन्नु भएन भनेको त्यो 4 वर्ष उमेर पुरा गर्दै गर्दाखेरि 5 वर्ष 6 वर्ष हो, त्यो बेलाको बालबालिकाले सृजनात्मक कार्यहरू गर्न सक्छ भन्नुको मतलब अब के कसरी त्यतातिर तपाईँलाई इक्जाममा प्रश्न सोध्दैन। त्यसरी सृजनात्मक सोचको विकास यो कुनको ठिक छ? 6 देखि 12 हो। पूर्व बाल्य अवस्थालाई पनि त सृजनात्मक उमेर भनेर लेखेकै हो नि, रचनात्मक उमेर भनेर त पूर्व बाल्य अवस्थालाई पनि भन्छ। त्यसो हो भने अब यहाँनिर ध्यान दिनु पर्यो, सृजनात्मक सोचको विकास, पोषणयुक्त खाना, सरसफाइका कुरा, वैयक्तिक सुरक्षा, सर्वाङ्गीण विकास, सूचना जुन भाषिक तथा सञ्चार सिपका विकास, यी सबै केमा आउँछन्? प्रारम्भिक बाल विकास र शिक्षामा आउँछन्। त्यसो हो भने एउटा नोट भनेर लेखिहाल्नुहोस् त, एउटा नोट भनेर लेख्नुहोस्, नोट भनेर लेख्नुहोस्। के भनेर लेख्नुहोस् रे त? नोट भनेर लेख्नुहोस्। समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि, समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी, सक्षम र प्रतिस्पर्धी नागरिकको विकास गर्नु। सम्झिनुहोस्, समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु। लेख्दै गर्नुहोस्, समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित, सामाजिक न्यायमा समृद्ध अथवा सामाजिक न्यायमा आधारित होला है, न्यायमा आधारित हुनु पर्यो नि त, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिकको विकास गर्नु। यो अब तलको लेख्नु पर्दैन, म तपाईँलाई मात्र अप्सन दिन खोजेको। टल्किन्छ टल्किन्छ भने म यहाँनिर लेखिदिन्छु नि त। त्यो के हो? अन्तिमको डी नम्बरको मान्यता है साथीहरू, त्यहाँ देखिएन भने म लेखिदिन्छु। ल, मैले थोरै अप्सन राखिदिएको छु, तपाईँलाई बुझ्न सजिलो होला भनेर थोरै अप्सन राख्दैछु, जम्मा 6वटा मात्र राख्दैछु। सर इक्जाममा त 6वटा आउँदैन भन्नु होला, इक्जाममा 6वटा आउँदैन थाहा छ मलाई, तर यी 6वटा मध्येको कुनै राखेर सोध्छ, यी 6वटा मध्ये कुनै राखेर सोध्छ के? जीएच पनि चाहिन्छ, गाह्रो भएको जीएच पनि चाहिन्छ, चाहिँदैन है। ल यति भएपछि धेरै भइसक्यो। ल अब साथीहरूको ब्रेन वास मात्रै गरे हो मैले, यहाँनिर झुक्किनु पर्ने ठाउँ कहीँ पनि छैन। यो सबै भनेको के हो त? विद्यालय राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार के हो त? यो चाहिँ दृष्टिकोण हो। के हो त यो? अब अन्त जाने होइन, एबिसी टी नम्बरको यो के हो? दृष्टिकोण हो है साथीहरू। हो, यस्तै शब्दले हामीलाई परीक्षामा झुक्क्याउने त हो। त्यसो भए लेख्नुहोस्, यो के हो त? दृष्टिकोण।
अब यत्रो ठुलो दृष्टिकोण लेखेको छु, परीक्षामा बिर्सिन पाइँदैन। कसरी पत्ता लगाउनु भन्नुभएको छ? अब यसै गरी पत्ता लगाउने। सरले यति ठुलो दृष्टिकोण लेखेर छ, त्यसो भए दृष्टिकोण ठुलो रहेछ। समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिकको विकास। यति सम्झिनुहोस् न, तपाईँलाई यो आइहाल्छ, यताको छोडिदिनुहोस्। अब अरे प्रभु इन्दिराजी, यो प्रश्न भए पनि उत्तर भए पनि कुरा यति बुझ्नुहोस्, विद्यालय राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 को दृष्टिकोण यही हो। प्रश्नमा तपाईँलाई मात्र चेन्ज गरेर बनाइदिएको कन्सेप्ट यति हो। भोलि त्यसरी प्रश्न सोध्न सक्छ भनेर मात्रै हो। त्यसो हो भने यो के रहेछ त? दृष्टिकोण। अब अरू नसम्झे पनि तपाईँले के सम्झिने? सक्षम र प्रतिस्पर्धी नागरिकको विकास गर्नु, यति सम्झिनुहोस्। इक्जाममा तपाईँको प्रश्न यति सोध्छ, सक्षम र प्रतिस्पर्धी नागरिकको विकास गर्नु यो तलको मध्ये के हो? दिगो विकासको लक्ष्य, गुणस्तरीय शिक्षाको प्रावधान अनि विद्यालय शिक्षा क्षेत्रको योजनामा राखिएको उद्देश्य, शिक्षा नीतिको उद्देश्य अनि पाठ्यक्रम प्रारूपको दृष्टिकोण भनिदिन्छ। यो तपाईँलाई ख्याल ख्याल लागेको होला, इक्जाममा सोधेपछि मात्रै पत्ता लाग्छ यो भिभिआई हो। अहिले त रमाइलो लागेको छ, इक्जामको बेलामा चाहिँ तनावै हुन्छ। किन? अप्सनले झुक्याइदिन्छ तपाईँलाई। दिगो विकासको लक्ष्य हो राखिदिन सक्छ, शिक्षा नीतिको नीति भनेर राखिदिन सक्छ, अनि तिरमिर तिरमिर हुन्छ। अब बुझ्नुहोस्, सक्षम र प्रतिस्पर्धी नागरिकको विकास गर्नु राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 को के हो? के हो? दृष्टिकोण हो। यति कुरा बुझ्नु होला। कहिले बिर्सिन्न भन्नुभएको छ? अब अरू बेला सम्झे नि बिर्से नि, इक्जामको बेला चाहिँ नबिर्सिने। त्यसो हो भने अब तपाईँलाई म थोरै स्लाइडबाट जोड्छु। ल अब भन्नुहोस्, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन्? कतिवटा छन्? खै सर थिए अलिअलि त भनेर पाइएन है। कति अलिअलि मध्ये कतिवटा त सङ्ख्या लेख्नुहोस् भने के के भनेको छैन। कतिवटा छन्? 12वटा छन्। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा छन्। राष्ट्रिय पाठ्यक्रम प्रारुप अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन्? 12वटा रहेका छन्। आधारभूत तहको सक्षमता पनि कतिवटा छ? 12वटा। तर ती सक्षमता र यो उद्देश्य फरक कुरा हो। यी उद्देश्यका आधारमा ती सक्षमताहरू के हुन्छन्? निर्धारित भएका हुन्छन्। त्यसो हो भने अब तपाईँले लेख्नु पर्दैन, अन्तिममा स्क्रिनसट गर्नुहोस्। मैले सरर भन्दाखेरि तपाईँले थोरै मस्तिष्कमा याद गर्ने कोसिस गर्नुहोस्। प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। यहाँनिर ध्यान दिनुहोस्, प्रत्येक व्यक्तिमा चाहिँ प्रतिभा रहेको छ, त्यसलाई प्रस्फुटन गरेर व्यक्तित्व विकास गर्नु शिक्षाको उद्देश्य हो। कहाँको? हाम्रो नेपालमा दिइने शिक्षाको राष्ट्रिय उद्देश्य समग्रमा के हो त? व्यक्तित्व विकास गर्ने। के गरेर? प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। सर उद्देश्य र नीतिमा के फरक छ भन्नुभएको छ। उद्देश्य र नीतिमा यी राष्ट्रिय उद्देश्य हुन्, यी उद्देश्यलाई पुरा गर्नका लागि बनेको नीति हो। हुन त राष्ट्रिय शिक्षा नीतिका आफ्नै उद्देश्य छन्, आफ्नै सोच छ, त्यो छुट्टै कुरा। तर हामीलाई यहाँनिर राष्ट्रिय पाठ्यक्रम प्रारुप पढ्नलाई पाठ्यक्रमले तोकेको छ। एक नम्बरको चाहिँ याद गर्नुहोस् है साथीहरू, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य अन्तर्गत एक नम्बरको लागि याद गर्नुहोस्, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने यो के हो भनेर सोधिन्छ। अनि दृष्टिकोण, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, दूरदृष्टि भनिदिन्छ, यो चाहिँ उद्देश्य हो। अघि सक्षम र चाहिँ प्रतिस्पर्धी नागरिक विकास गर्ने, उत्पादन गर्ने कुरा हामीले अघि हेऱ्यौँ, त्यो चाहिँ दृष्टिकोण, यो चाहिँ के हो? उद्देश्य। 12वटा मध्येको पहिलो उद्देश्य। सरसर्ती म भन्छु, तपाईँको दिमागमा अलिअलि याद भए पुगिहाल्छ यहाँबाट। राष्ट्र र राष्ट्रियताप्रति निष्ठावान, चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार गर्ने। के रहेछ त? सर्टकटमा हेर्दा जिम्मेवार नागरिक तयार गर्ने, राष्ट्र र राष्ट्रियताप्रति निष्ठावान। यो कति कक्षाको उद्देश्य?
कति कक्षाको भन्ने कुरै भएन। हाम्रो विद्यालय शिक्षा प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको समग्र उद्देश्य नै के हो त विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य? त्यसो हो भने जिम्मेवार नागरिक तयार गर्ने। अर्को छ श्रमप्रति सम्मान एवं सकारात्मक सोच भएका सिपयुक्त नागरिक तयार गर्ने। के गर्ने? सिपयुक्त, सिप भएका नागरिक चाहिँ तयार गर्ने कुरा यहाँनिर जोडिएर। व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने। राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने। अब यहाँ के याद गर्ने? सामाजिकीकरणमा सहयोग गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने। मैले बोलेकोलाई याद गरे पुगिहाल्छ। अब यहाँनिर छ 5 नम्बरमा दिगो विकासमा योगदान गर्ने सचेत नागरिक। दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार गर्ने। केमा योगदान गर्ने? दिगो विकासमा। सर बुझिन भन्नै पर्दैन है, यो एकदम बुझिने नै छ। अब यहाँ 6 नम्बरमा हेर्ने, समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने। अघि नै हामीले के भनेर लेखिसक्यौँ? समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित भनेर हो। त्यहीसँग मिट हुने गरेर बनाइएको उद्देश्य हो समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी अनि विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने र विश्वलाई सुहाउँदो खालको जनशक्ति चाहिँ के गर्ने? तयार गर्ने। यो 7 नम्बरको अलि इम्पोर्टेन्ट छ है साथीहरू। 1 नम्बर, 7 नम्बर अलि इम्पोर्टेन्ट छ। अनुसन्धानमुखी जनशक्ति तयार गर्ने, यो त सजिलै भइहाल्यो। सहिष्णु र भाषिक सक्षमतामा निपुण नागरिक तयार गर्ने, भाषिक सक्षमतामा निपुण नागरिक तयार गर्ने। मैले अन्तिमकोलाई राखेको छु, सुरुकोलाई राखेन, किनभने परीक्षामा प्रश्न सोध्ने मान्छेले सुरुको काटेर अन्तिमको राख्छ अथवा सुरुदेखि अन्तिमसम्मको राख्छ। तपाईँले अन्तिमकोलाई किवर्ड बनाउनु भयो भने प्रश्नको उत्तर मिल्न सक्छ है। नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक तयार गर्ने। 11 नम्बरमा छ न्यूनीकरण भनेको छ विपद जोखिम न्यूनीकरण भन्न खोजेको। यो न्यूनीकरण भनेको विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्नलाई सक्षम नागरिक तयार गर्ने, समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधन विकास गर्ने। यो 12 नम्बरको अलिकति याद गर्ने। के भन्छ 12 नम्बरले भन्दाखेरि समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधन भनेको अब राष्ट्र भनेको कुन? हाम्रो देश भयो। हाम्रो देशलाई समृद्धि बनाउनका लागि अथवा समृद्ध बनाउनका लागि आवश्यक पर्ने मानव संसाधन भनेको जनशक्तिको चाहिँ विकास गर्ने कुरालाई चाहिँ हाम्रो शिक्षाले के गर्नुपर्छ? प्राथमिकता गर्नुपर्छ अथवा त्यस्तो खालको शिक्षा दिनुपर्छ भन्ने कुरालाई विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यले जोडेको छ। यहाँबाट तपाईँलाई प्रश्न सोध्न सक्छ तिनवटा प्याटर्नमा, जस्तै समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने यो के हो भनेर सोध्छ। सर 9 को बुझाइदिनुहोस् न भन्नुभएको छ। यो धार्मिक सहिष्णु भन्न खोजेको हो क्या तपाईँको। 9 नम्बरले धार्मिक सहिष्णु तथा भाषिक सक्षमतामा निपुण नागरिक तयार भनेको त्यसमा चाहिँ आधारित रह्यो, त्यसमा चाहिँ त्यो लेभलको ज्ञान भएको अथवा त्यसमा चाहिँ जान्ने खालको चाहिँ नागरिक बनाउने भन्ने कुरा रह्यो है 9 नम्बर। म प्रश्नको कुरा गर्दै थिएँ। समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको के हो? अघिको जस्तो दूरदृष्टि, दूरदर्शन, राष्ट्रिय उद्देश्य, कक्षा 1-8 को उद्देश्य भनिदिन सक्छ। त्यस्तो बेला तपाईँ नझुक्किने, यो के हो त? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। त्यही भएर मैले अघि नै भने तपाईँलाई, धेरै नपढ्नुहोस्, थोरै पढ्नुहोस्, दुईटा मात्रै हेर्नुहोस्, एउटा बाल विकासका 6वटा हेर्नुहोस्, एउटा विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हेर्नुहोस्। यति हेरिसकेपछि तपाईँले यहाँबाट सोधेको हो भनेदेखि राष्ट्रिय उद्देश्य हो, यदि यो विकल्प तपाईँको प्रश्नमा छैन भनेदेखि अरू हो। सोध्दैन साथी त्यसरी। तपाईँलाई सोधिहाल्यो भने पहिलो उद्देश्य कुन भनेर सोध्न सक्छ एउटा, अरू सोध्दैन। तपाईँलाई पहिलो उद्देश्य कुन भनेर सोध्न सक्छ, किनकि फर्स्ट चाहिँ इम्पोर्टेन्ट छ अथवा सुरुको चाहिँ अलि बढी महत्त्वपूर्ण छ, अरू चाहिँ कम महत्त्वपूर्ण छन्। त्यसो हुँदाखेरि सुरुको उद्देश्य कुन भनेर सोध्न सक्छ, अरूलाई तपाईँले सिरियलली हेर्नु पर्दैन। अनि अर्को प्रश्न सोध्छ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन भन्छ, अर्को कुन हो भन्छ। यति याद गरिसकेपछि लगभग तपाईँले मिलाउन सक्नुहुन्छ।
प्रारम्भिक बाल विकासका 6वटा पनि स्क्रिनसट गरिराख्नुहोस्। ल प्रश्नको उत्तर दिनुहोस् त साथीहरू। ल प्रश्न रहेको छ, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने यो केमा पर्छ? यो इक्जाममा सोधिसकेका प्रश्न छ, यो जहाँसम्म लाग्छ मलाई प्रायःसम्म सोधिसकेका प्रश्न हो। शिक्षाको उद्देश्य हो कि विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो कि एक तिनको उद्देश्य हो कि शिक्षा नीतिको उद्देश्य हो? अप्सन बी ए होइन है, शिक्षाको उद्देश्य भन्न मिल्दैन। यसलाई हामीले के भन्नुपर्छ? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भन्नुपर्छ। यो प्रायःसम्म अनि शिक्षक सेवामा दुइटैमा सोधिसकेका प्रश्न जस्तो लाग्छ मलाई। यो चाहिँ अलिक पहिलोको हो, यो चाहिँ प्रायःसम्म त्यो 76 सालको अलिकति नमिल्न सक्छ, तैपनि तपाईँले कन्सेप्ट याद गर्ने कुरा रह्यो, किनभने इक्जाममा यसरी पनि सोध्न सक्छ भन्नका लागि मात्रै है। त्यही भएर विद्यालय शिक्षाको छ नि, यो सङ्घीय प्रास 2076 सोधेको प्रश्न हो। अब शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन भनेको छ? राष्ट्रिय सम्पदाको संरक्षण गर्नु, समाजमा पछि परेकालाई मूलधारामा समाहित गर्नु, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो पहिचान कायम गर्नु, समाजलाई परम्परागत रूपमा अघि बढाउन सहयोग गर्ने। कुन होइन त? अप्सन डी चाहिँ होइन। किन? परम्परागत रूपमा अगाडि बढाउने होइन। तपाईँले यसरी पनि झुक्क्याउने गरेर प्रश्न सोधिदिन सक्छ। प्रश्न नम्बर 3 हेर्नुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? प्रारम्भिक बाल विकास र शिक्षा, आधारभूत शिक्षा कक्षा 1-3, आधारभूत शिक्षा कक्षा 4-5, आधारभूत शिक्षा कक्षा 6-8। यो प्रावि शिक्षक सेवा आयोग 2080 सोधिसकेका प्रश्न हो। यसको उत्तर के हुन्छ? अप्सन ए, प्रारम्भिक बाल विकास र शिक्षा। अब तपाईँलाई अर्को कुनै सोधेछ भने पनि अप्सन बी, सी र डी मध्ये कुनै एउटा हो, अप्सन ए चाहिँ होइन भन्न सक्नुहुन्छ क्या तपाईँले। किन भन्दाखेरि तपाईँलाई थाहा छ प्रारम्भिक बाल विकासको 6वटा जानेपछि यो प्रारम्भिक बाल विकासको हो, तर अरू अप्सनमा चाहिँ उत्तर हुन सक्छ भनेर खोज्न सक्नुपर्छ है अरू बेला। अर्को प्रश्नलाई मात्रै मैले तपाईँलाई जोड दिएको। ल, यो कोशी प्रास 2080 सोधेको प्रश्न। अब यहाँ अलिकति लोजिक लाउनुहुन्छ कि भनेर मात्रै मैले सोधेँ, किन भन्दाखेरि कहिलेकाहीँ नपढे पनि गेस गर्न सकिन्छ है भनेर मात्रै। कक्षा 1-3 को सक्षमता कुन होइन? कक्षा 1-3 मा कतिवटा सक्षमता छन्? 7वटा छन्। त्यो मध्ये कुन एउटा चाहिँ होइन भनेर सोध्यो। आधारभूत भाषिक सञ्चार सिपको विकास, आधारभूत गणितीय अवधारणा र सिपको विकास, कला तथा सौन्दर्यप्रति अभिरुचि र सृजनात्मकताको विकास, सूचना र विचारको आदान प्रदान, विश्लेषण र सूचना प्रविधिको प्रयोग। तपाईँलाई यो मध्ये कुन चाहिँ 1-3 का बालबालिकाले गर्न सक्दैनन्, सिक्न सक्दैनन् जस्तो लाग्यो ल भन्नुहोस् त। अब नपढे पनि मिलाउन सक्नुहुन्छ भनेर मात्रै अप्सन डी। किन सर भन्नुभयो भने किन 1-3 का 7वटा भित्र पर्दैन। लोजिक लाउने कि अलिकति इक्जामको टाइममा। किन भन्दाखेरि सूचना र विचारको आदान प्रदान, कक्षा 1-3 मा पढ्ने विद्यार्थीले सूचना र त्यसको चाहिँ आदान प्रदान गर्ने कुरा, अनि सूचनालाई विश्लेषण गर्ने कुरा, सूचना प्रविधिको प्रयोग गर्ने कुरा गर्न सक्लान् र सक्दैनन्। सर अनि कला र सौन्दर्य भनेको मेकअप गरेर हिँड्न सक्छन् भन्नु होला फेरि, त त्यस्तोलाई कला सौन्दर्य भने होइन। यहाँ अन्तिममा सृजनात्मकताको विकास भनेको छ। हो, सृजनात्मकताको विकास हो। अघि नै हामीले प्रारम्भिक बाल विकासमा चाहिँ के भन्यौँ? भाषिक तथा सञ्चार सिप भन्यौँ। 1-3 मा आएर आधारभूत भाषिक सञ्चार भन्छौँ, आधारभूत गणितीय अवधारणा भन्छौँ। नपढे नि मिलाउनुहुन्छ कि भनेर राखेको प्रश्न हो यो। हो, इक्जाममा प्रश्न यसरी सोद्धाखेरि हामीले एनालाइसिस गर्न सक्छौँ। नभए मिलाउनु भयो नि, नपढे पनि मिल्दो रहेछ नि त। आइडिया भएपछि नपढे पनि अलिअलि मिल्दो रहेछ एनालाइसिस गर्ने कुरामा। गुड। यसको अप्सनको उत्तर यहाँ हेर्ने होइन है साथीहरू, उत्तर हेर्ने होइन है। यो मधेस प्रासमा सोधेको प्रश्न। राष्ट्रिय पाठ्यक्रम प्रारुप २०७६ अनुसार निर्धारित विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य मध्ये तलको मध्ये कुन चाहिँ होइन भनेको छ। अब व्यक्तिको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्ने सबैभन्दा पहिलो यो भइहाल्यो। अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी जनशक्ति हो। अन्तर्राष्ट्रिय स्तरमा मैले प्रतिस्पर्धीलाई त्यही येल्लो कलर गरेको थिएँ। हो, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रतिस्पर्धा गर्ने जनशक्ति चाहिँ हामीलाई चाहिन्छ भन्ने कुरा भयो। प्रतिस्पर्धी जनशक्ति चाहिन्छ, नैतिकवान तथा जिम्मेवार नागरिक चाहिने हो। तर विश्व बजारको खाँचो पूर्ति गर्ने जनशक्ति होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी गर्न सक्ने मात्रै भनेको थियौँ। त्यसो भए यसको सही उत्तर के हो होइन त? सही उत्तर होइन, होइन, सही उत्तर हो राष्ट्रिय उद्देश्य कुन होइन हाम्रो अप्सन डी चाहिँ हो। यहाँसम्म क्लियर हुनुभयो कि क्लियर हुनु भएन? यस सर भन्नुभएको छ, ल क्लियर हुनु पर्यो। मैले जम्मा तपाईँहरूलाई प्रारम्भिक बाल विकास अथवा बाल विकास भन्छौँ हामी, प्रारम्भिक बाल विकास र शिक्षाका 6वटा सक्षमताहरू भने, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा लेखाएँ। त्यसै गरी विद्यालय शिक्षाको हाम्रो जुन राष्ट्रिय पाठ्यक्रम प्रारूपले राखेको दृष्टिकोण छ, दृष्टिकोण राख्दै दृष्टिकोणबाट अलिकति बढी प्रश्न सोध्न सक्छ, दृष्टिकोणमा ध्यान दिनुहोस्। त्यसो हो भने नोट भनेर लेख्नुहोस् त, नोट भनेर लेख्नुहोस् त, नोट। विषयवस्तुभन्दा बाहिरको कुरालाई हामी केमा जोडेर हेर्छौँ त? नोट भनेर जोडेर हेर्छौँ। त्यसो हो भने लेख्नुहोस् माध्यमिक शिक्षाको प्रकार, माध्यमिक शिक्षाको प्रकार। आवाज आएन, लौ न, कहाँ गयो होला त आवाज? आएको छैन, म बोलेको बोलै छु। ल आवाज आएको हुनुपर्छ है। ल अब यहाँनिर हेर्नुहोस्, माध्यमिक शिक्षाको प्रकार कतिवटा छन्? माध्यमिक शिक्षाको प्रकार कतिवटा छन्? तिनवटा रहेका छन्। त्यसो हो भने 1 2 3। के के हुन्छ भन्नुहोस् त? एक नम्बरको साधारण, साधारण धेरै राम्रो छ सर आवाज भन्नुभएको, ल ठिक छ। एक नम्बरमा साधारण, दुई नम्बरमा के भन्नुहोस् त? संस्कृत हो? होइन, परम्परागत। परम्परागत ध्यान दिने, परम्परागत भित्र के के पर्छन् भन्छु मात्रै। के के पर्छन्? गुरुकुल, गुम्बा जुन छ नि गुरुकुल अथवा हामीले गुम्बा भन्छौँ नि, हो त्यही हो। गुरुकुल, गुम्बा, मद्रसा, मुन्धुम। मुन्धुम पर्दैन भन्नु होला, मुन्धुम पनि पर्छ है किराँतहरूको चाहिँ पढाउने, किराँती पढाउनेलाई। के के रे त? विशेष गरी चारवटा। के के भन्नुहोस् त? गुरुकुल, गुम्बा, गुम्बालाई गोन्पा पनि भन्छ है, गुरुकुल गुम्बा अथवा गोन्पा भयो। अनि मद्रसा मुस्लिमको पढाउने, अनि अर्को के भयो त मुन्दुम भन्ने जुन भनेको चाहिँ किराँत भाषा किराँत पढाउने भनेको। त्यसो हो भने तेस्रो नम्बरमा चाहिँ के छ त? प्राविधिक तथा व्यावसायिक। प्राविधिक पो भयो त्यहाँ त, प्राविधिक तथा व्यावसायिक। अब अर्को छ, तपाईँले भनेकै जस्तो कुरा अर्को के छ त भन्दाखेरि शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको प्रकार। के के भन्नुहोस् त ल, अब फेरि के के भन्नुहोस् त? साधारण, संस्कृत, प्राविधिक तथा व्यावसायिक। के रहेछ त? मात्र फरक के रहेछ? संस्कृत फरक रहेछ। परम्परागतको ठाउँमा हामीले के रिप्लेस गरिदियौँ? संस्कृत रिप्लेस गरिदियौँ। यो शिक्षा ऐन 2028 अनुसार। हजुरले फेसबुकमा राख्नु भएको बिहान प्रश्न भन्नुभएको छ, उत्तर भेटिहाल्यो। मात्र के छ त? यो चाहिँ के अनुसार सर भन्दाखेरि प्रारूप 2076 अनुसार। यो के त? प्रारूप भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार, यो शिक्षा ऐन 2028 अनुसार। कुरा क्लियर। सर यो शिक्षा ऐन र शिक्षक सेवा आयोगको के भन्नुभयो? कतिपटक संशोधन भयो भन्नुभएको छ। कतिपटक भयो संशोधन भन्नुहोस् त? कतिपटक भयो? फरक फरक छ, तिनवटा कुरा छन् हामीसँग। ऐन कतिवटा छन्? विशेष गरी तिनवटा छन्। ल अब यहाँनिर थोरै सोधिहाल्नु, यस्तो प्रश्न त नसोधे भए नि हुन्थ्यो, आफैले खोज्नु भयो भए भइहाल्यो। के छ त? शिक्षा ऐन 2028 एउटा छ, शिक्षा नियमावली 2059 अर्को छ, शिक्षक सेवा आयोग नियमावली छ, शिक्षक सेवा आयोग नियमावली 2057। ल अब भन्नुहोस्, कनिङ्गम हो प्रभु, कनिङ्गम। अब यहाँ हेर्नुहोस्, शिक्षा ऐन 2028 भनेको 9 पटक, शिक्षक सेवा आयोग शिक्षा नियमावली भन्यो भने 9 पटक, यो भन्यो भने 11 पटक। सोधिहाल्नु भन्ने नै पर्यो। ल तर पाठ्यक्रमको बेलामा पाठ्यक्रमकै प्रश्न सोधौँ, साथीहरूलाई डिस्टर्ब हुन्छ है। ठिक छ, पाठ्यक्रमको बेलामा पाठ्यक्रमकै प्रश्न सोध्नुपर्छ। पदमजी हालको शिक्षाको संरचना सोधे कति भन्नुभएको छ? मैले युनिट 1 मा पढाइसकेको छु। युनिट 1 को डे 3 4 कति छ क्लास हेर्नुहोस्, युनिट 1 मा पढाइ भइसक्यो, पछि फेरि म पढाउँछु, चिन्ता नगर्ने। त्यसो भए प्राविधिक तथा व्यावसायिक, प्राविधिक तथा यो पनि नोट है साथीहरू, थोरै समय छ, अरू विषयवस्तु अगाडि बढाउनु झुकिन्छ। प्राविधिक तथा व्यावसायिक शिक्षा कक्षा 9-12 मा 9-12 को प्रकार लेख्नुहोस्। प्राविधिक तथा व्यावसायिक शिक्षा 9-12 को प्रकार लेख्नुभयो। मैले किन यो टुक्रा टुक्रा यी साना साना कुरा राखेँ भन्दाखेरि कुनै अर्को एउटा टपिक, कुनै अर्को एउटा विषयवस्तुलाई अगाडि बढाएँ भनेदेखि तपाईँहरूको फेरि टाइम छैन, त्यो विषयवस्तु बिचमा रोकिन्छ। त्यही भएर नोट भन्दै साना साना कुरा, इम्पोर्टेन्ट कुराहरू लेखाइरहेको छु। लेख्नुभयो कि देख्नुभयो?
लेखिसक्नुभयो। त्यसो हो भने कति प्रकार छन् भन्नुहोस् त? प्रश्न त बुझ्नुभयो नि, यो प्रश्न भने पनि भयो, टपिक भने पनि भयो, लेखे पनि देखे पनि भन्नुभएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा कक्षा 9-12 भनेको माध्यमिक हो, यसमा पाठ्यक्रमका प्रकार कतिवटा छन् भनेर मैले प्रश्न सोधेँ। अप्सन छ तपाईँलाई 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 हो होइन? यत्रो अप्सन दिएर किन झुक्क्याउनु पर्यो? ल झुक्किने साथी यति नै झुक्किनु भयो, धेरै चाहिँदै चाहिएन, चाहियो चाहिएन। त्यसो भए कतिवटा म भन्दिनँ, लेखाइदिन्छु। 1 बाल्य विज्ञान, 2 पशु विज्ञान, 3 पन्छी विज्ञान हो होइन नि, इलेक्ट्रोनिक इन्जिनियर, 4 सिभिल इन्जिनियर, 5 कम्प्युटर अपरेटर हो होइन, कम्प्युटर इन्जिनियर, 6 सङ्गीत, सङ्गीत इन्जिनियर हो होइन, सङ्गीत कला। कतिवटा रहेछन्? 6वटा। कतिवटा रहेछन् त? 6वटा रहेछन्। अब तपाईँलाई इक्जाममा प्रश्न कसरी सोध्छ भन्दाखेरि प्राविधिक तथा व्यावसायिक शिक्षा 9-12 को प्रकारमा नपर्ने कुन भन्छ। अब कति नपर्ने? यी 6वटा भन्दा बाहेक सबै नपर्ने। कुरा बुझ्नुभयो? प्राविधिक तथा व्यावसायिक शिक्षा 9-12 का जम्मा 6वटा प्रकार छन्, 6वटा मुख्यमा छ, यी 6वटामा पर्ने, यी 6वटा पर्छन्, अरू सबै पर्दैनन्। त्यसो भने हामी नपर्ने किन पढ्ने? 6वटा पर्ने पढ्ने, बाँकी सबै नपर्ने, कुनै तनावै भएन। ठिक छ यहाँसम्म? त्यत्रो धेरै सब्जेक्टको अप्सनल तपाईँले हेरेर सक्नुहुन्न शिक्षक सेवा आयोगमा, र त्यो जरुरी पनि छैन। प्रासम्म हो भने जरुरी छ, हेर्नुहोस्, शिक्षक सेवा आयोगमा जरुरी छैन। धेरै हेर्ने होइन, अलिअलि यस्तै यस्तै कुरा हेरे पुग्छ। अब प्रश्न एउटा सोधिहाल्छु यहीँनिर। ल प्रश्न छ, प्राविधिक तथा व्यावसायिक शिक्षा 9-12 को प्रकारमा नपर्ने कुन? बाल्य विज्ञान, फरेस्ट्री विज्ञान, इलेक्ट्रोनिक इन्जिनियर, सिभिल इन्जिनियर। कुन पर्दैन त? अब कुन पर्दैन? अघि हामीले बाल्य विज्ञान पर्छ भने, इलेक्ट्रोनिक्स पर्छ भने, सिभिल पर्छ भने, नपर्ने कुन हो त? फरेस्ट्री पर्दैन। तपाईँलाई परीक्षामा प्रश्न जताबाट जसरी जस्तोसुकै अवस्थामा पनि सोधिदिन सक्छ, त्यसैले बी केयरफुल। ओके ओके ठिक छ साथीहरू, कुराकानी बुझ्दै हुनुहुन्छ अलिअलि, थोरै थोरै, सानो सानो, यति यति कुरा बुझ्दै हुनुहुन्छ? यति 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 बुझ्यो भने पुग्छ है, कि त्योभन्दा पनि धेरै पर्दैन, त्यति बुझ्यो भने भइहाल्छ।
यस्तै यस्तै विषयवस्तुलाई हामीले बुझ्दै बुझ्दै गयौँ, अलिअलि अलिअलि अभ्यास गर्दै गयौँ, बुझ्दै गयौँ भनेदेखि परीक्षामा प्रश्न मिलिहाल्छ। यति धेरै गाह्रो छैन, अलिअलि एनालाइसिस गर्न पनि सक्ने क्षमता हामीसँग हुनुपर्छ। अब परीक्षा नजिकिँदैछ, तयारी दह्रो गर्नुपर्छ। त्यही भन्नुहुन्छ तपाईँहरूले, सबैको कमाउनु।